एउटा कथा भन्नु मन लाग्यो। कथाको शीर्षक रहेको छ लोभ। एउटा दो बाटो, दुईटा बाटो जोडिने ठाउँमा एउटा बुढो मान्छे उभिएर बसिरहेको थियो। उसले सोच्दै थियो कोही मान्छे आउला र म रिक्वेस्ट गरौँला, मसँग तिनवटा ठुल्ठुला बोरा छन्, यो बोरा त मैले माथि लिएर जान सक्दिनँ भन्ने सोचेर उभिएर बसिरहेको थियो। नभन्दै एउटा मान्छे आउँछ, हैन, छिटो मान्छे, जवान मान्छे। अनि उसले त्यो मान्छेलाई बोलाएर भन्छ, बाबु बाबु, मसँग यत्र यता ठुल्ठुला छन् बोरा पनि, तिनवटा बोरा छ, म मान्छे एउटा छु, फेरि म बुढो मान्छे, अब सानोतिनो उकालो भए त ठिक थियो, कोसिस पनि गर्थेँ, तर त्यत्रो अग्लो उकालो छ, घटीमा पनि 1-1.5 घन्टा लाग्छ, मैले तिनवटा बोरा बोकेर पक्कै पनि लान सक्दिनँ, तिमीलाई धर्म पनि हुन्छ, खर्च पनि हुन्छ, तिमी एउटा बोरा बोक्देऊ, म दुईवटा बोरा बोक्छु भनेपछि त्यो मान्छे खुसी हुँदै हुन्छ नि बा, म बोकिदिन्छु, पिर मान्नु पर्दैन भनेर भन्छ र त्यो मान्छेले एउटा बोरा बोक्छ। जो बोराको मालिकले दुईवटा बोरा बोक्दै बोक्दै गएपछि माथि पुगेपछि बुढो मान्छेले भन्छ, बाबु बाबु, तिमीले त्यो बोकेको बोरामा चाहिँ तामाको असर्फी थियो, अब तिमीले त्यो बोरा यहाँसम्म ल्याइदियौ, त्यसको लागि धन्यवाद त छँदैछ, दुईवटा बोरा गरम भएको हुँदाले मैले बोक्न नसक्ने भए मलाई साह्रै गाह्रो भयो, यो बोरा पनि बोकिदेऊ, म अघि तिमीलाई 1000 दिएको थिएँ, यो बोके बापत चाहिँ 2000 दिन्छु, गरेर तिमीलाई 3000 हुन्छ भनेपछि त्यो मान्छेले हुन्छ म बोक्छु, पिर मान्नु पर्दैन, म छु भनेपछि अब चाहिँ त्यसले दुईवटा बोरा बोक्छ र बोराको मूल्यले एउटा बोरा बोक्दै उकालोमा गफ गर्दै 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 माथि जान्छन्। माथि गएपछि त्यो बुढाको जिउभरि पसिना आउन थाल्छ, त्यसलाई गाह्रो भए जस्तो हुन्छ र भन्छ, बाबु बाबु, तिमीले दुईवटा बोरा त यहाँसम्म ल्याइदेऊ, मसँग एउटा मात्रै बोरा हुँदाहुँदै पनि मैले यो बोरा बोक्न सकिनँ, मलाई साह्रै गाह्रो भयो। अब त्यो पहिलो बोरा बोक्यो 1000 आयो, दोस्रो बोरा बोक्यो त्यो बोरामा चाँदीको असर्फी थियो हैन, त्यसको 2000, तिमीलाई 3000 भएको थियो, तिमीले यो पनि बोरा बोकिदियौ भने तेस्रो बोरा पनि बोकेर लान सक्छौ भने लगिदिन्छौ भने म यसको छुट्टै 3000 दिन्छु, गरेर तिमीलाई 6000 हुन्छ, यति गर्न सक्छौ बाबु, मलाई त साह्रै गाह्रो भयो, के गर्ने भनेपछि त्यो मान्छेले ठिक छ, तपाईँ ढाँट्नुहुन्न, फरक पार्नुहुन्न, भनेको जति नै पैसा दिनुहुन्छ भने त म जसरी पनि बोकिहाल्छु नि, मलाई यति बोक्नु त्यस्तो खासै गाह्रो होला जस्तो लाग्दैन, म बोक्छु, पक्कै हो त, पैसा दिनुहुन्छ नि, ढाँट्नुहुन्न नि भनेपछि अनि त्यो मान्छेले भन्छ, म बोलेपछि गर्ने मान्छे हो, म अर्कालाई त्यत्तिकै दुःख दिन्न, म तिमीलाई 6000 पैसा दिन्छु, यो दोस्रो बोरा चाहिँ चाँदीको असर्फी थियो बाबु। अनि त्यो मान्छेले भन्छ, ठिकै छ, तपाईँ बिस्तारी आउनु, म अगाडि गएर पर्खौँला, म यो तिनवटा बोरा बोकेर जान्छु, अनि पर गएर थकै पनि मार्छु एकछिन, त्यतिखेरसम्म तपाईँ आउनुहुन्छ, बाटो पनि छिटो कटिन्छ यसो गर्दा भनेपछि त्यो मान्छेले, बुढो मान्छेले भन्छ, होइन बाबु, सँगै जाउँ सँगै जाउँ, गफ गर्दै जाउँ, अघि पछि किन जानु पऱ्यो र, मलाई पनि गफ गर्ने साथी चाहिन्छ, तिमीलाई पनि साथी हुन्छ भनेपछि त्यो मान्छेले भन्छ, तपाईँले मलाई शङ्का गर्नुभएको जस्तो लाग्यो, म माथि शङ्का गर्नु पर्दैन, म पनि तपाईँ जस्तो इमान्दार मान्छे हो, म होइन अर्काको मलाई केही पनि चाहिँदैन, खाँदा पनि खान्न, अब मेरो इमान्दारीको कुरा सुन्नुहुन्छ भने म कुनै साहुको पसलमा काम गर्थेँ, त्यो साहुले चाहिँ तौलेर दिँदा पनि केही घटाएर दिनु, आँखा छलेर दिनु, पैसा पनि 2 रुपियाँ अलिकति बेसी लिनु, सकेसम्म घुमाउनु, इमान्दारीले काम गर्नु हुँदैन, होइन, जसलाई पनि ठग्नु जसलाई पनि झुक्याउनु भन्न थालेपछि मैले म यस्तो जागिर खान्न, मलाई यस्तो काम गर्नु छैन, बरु म जेसुकै होस् खाना पाए खाना खान्छु, नपाए बरु भोकै सुत्छु, तर म यो खालको काम चाहिँ गर्दिनँ भनेर अहिले भर्खरै तपाईँसँग भेट हुँदाखेरि रिसाएर हिँडेको मान्छे तपाईँ म माथि किन शङ्का गर्नुहुन्छ भनेपछि त्यो मान्छे तिनटै बोरा उचालेर हिँड्न थाल्यो, अगाडि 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 निकै माथि टुप्पो देखिन थालेपछि त्यो मान्छेको मनमा खोट आयो, यो मान्छेले त मलाई पहिलो चाँदीको असर्फी भनेको थियो 1000 रुपियाँ दियो, दोस्रोमा चाँदीको सिक्का भने 2000 दियो। भनेपछि पक्कै यो बोरामा त सुन हुनुपर्छ। यति सम्पत्ति पाएपछि मैले त के मेरा छोरा नातिलेसम्म काम गर्नु पर्दैन। अब जति इमान्दार भए पनि हुने केही होइन, एकैचोटि मौका हो यो, एकैचोटि म कराप पार्छु, मलाई जिन्दगीभरि पुग्छ। त्यो मुला बुढाले मलाई भेट्न सक्दैन, त्यो बुढा डाँडाको टुप्पामा आउन्जेलसम्म त म कहाँ पुगिसकेको हुन्छु, त्यसले मलाई खोज्न पनि सक्दैन होइन। म आज चाहिँ भाग्छु भन्ने उसको मनमा लागेपछि फटाफट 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 जान थाल्यो। अनि त्यो मान्छे, बुढो मान्छे पछाडि पछाडि यसो फर्केर हेर्दा कहाँ हो कहाँ हो, बुढाले त्यो मान्छेलाई पनि देख्न छोड्यो, त्यो मान्छेले बुढालाई पनि पछाडि फर्केर हेर्दा देखिन छोड्यो। माथि पुगेपछि तिनटी बोरा लिएर हतार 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 माथि गएपछि भाग्न थालेपछि चार पाँचजना मान्छेलाई आएर होइन त्यो मान्छेलाई चोर बाटोबाट गइरहेको थियो, आएर च्याप्प समात्यो, तपाईँ एकछिन बस्नु, तपाईँसँग एउटा काम छ भनेर त्यसलाई रोकेर राखे। एकछिनपछि बुढा मान्छे आइपुग्यो। अनि बाबु यो तिनटै बोरा खोला त पहिले, अनि म तिमीलाई के भन्नुपर्ने हो के गर्नुपर्ने हो गर्छु भनेपछि पहिलो बोरा खोल्यो, चाँदीको तामाको असर्फी बोराभरि रहेछ। दोस्रो बोरा खोल्यो, चाँदीको असर्फी बोराभरि रहेछ। अब यो तेस्रो बोरा पनि खोला त नानी भनेपछि तेस्रो बोरा खोल्छ, त्यहाँ सुनको असर्फी होइन, त्यहाँ चाहिँ इँटाको टुक्राहरू थियो। अब त्यो चोर पनि अचम्म मान्यो। अनि त्यो बुढाले भन्छ, मेरो छोरा छैनन्, मेरो छोरी मात्रै छे, मैले छोरीको लागि योग्य वर खोज्दै हिँडेको, यो देश चलाउनलाई एउटा इमान्दार मान्छे, एउटा नैतिकवान मान्छे चाहिन्छ। त्यस कारणले मलाई अरू कसैको पनि भरोसा लागेन, विश्वास लागेन, कसले कस्तो खोज्छ मलाई थाहा भएन, म आफै नै परीक्षा लिन्छु, जो राम्रो छ, जो उत्कृष्ट छ, जो इमान्दार छ, जो नैतिकवान छ, जसले देशलाई माया गर्छ, सबैलाई जनतालाई माया गर्छ र आफ्नो कर्तव्यबाट विमुख हुँदैन, त्यसैलाई मात्र म मेरो छोरी दिन्छु भनेर मैले छोरीको लागि योग्य वर खोजेर हिँडेको थिएँ। तिमीले एक बोरा पायौ, वास्ता गरेनौ, इमान्दारीपूर्वक ल्यायौ। दोस्रो बोरा पनि इमान्दारीपूर्वक ल्यायो, तर तेस्रो बोरामा तिमीले सुन हो कि भनेर ठानेर तिम्रो मनमा लोभ पलायो, खोट पलायो। यति सुन चाँदी त मेरो दरबारमा कति हुन्छन् कति हुन्छन्, तर तिम्रो लोभले, तिम्रो हैन स्वार्थले, तिम्रो खोटले आज सुनौलो मौका गुमायो भने भन्छन्। र ती मान्छेहरूले, तिनका सिपाहीहरूले त्यो चोरलाई समातेर लगेर जेल हाल्छन्। यो कथाले के भन्छ भने मान्छेहरू इमान्दार छु भने तापनि थोरै हुँदाखेरि मात्रै इमान्दार के, अलिक बढी भएपछि ढुकचुक्क हुन्छ त्यो मान्छे, अझ बढी भएपछि रोक्न गाह्रो हुन्छ त्यो, होइन, अलि अपरिपक्व हुन्छ, त्यसले मनलाई बसमा राख्न सक्दैन र गलत काम गर्न प्रेरित हुन्छ। यो कुरा जहाँ पनि धेरै ठाउँमा मिल्छ, धेरै मान्छेहरूमा यस्ता कुराहरू भइरहेका हुन्छन्। नपाउँदा इमान्दार, पाउँदाखेरि बदमास। अब त्यो मान्छे यदि त्यति लास्टमा त्यति सुन छ कि भनेर लोभ मात्र नगरेको भए पनि त्यो राजकुमार हुन्थ्यो, त्यो देशको राजा हुन्थ्यो, त्यसलाई सम्पत्तिको के कमी हुन्थ्यो, राजकुमारीसँग बिहे हुन्थ्यो। त्यो एउटा सानो लोभले होइन परीक्षामा फेल भयो, फेल मात्र भएन जेल पनि पर्यो। जिन्दगीभरि मनमा मेरो एउटा गल्तीले म आज यो अवस्थामा भएँ भन्ने कुरा उसलाई दिन रात बिहान बेलुका सधैँ सताइरहने भयो। त्यस कारणले म इमान्दार छु भनेपछि जहिले पनि इमान्दार, अगाडि कसको के छ के छैन, चाहे सुन होस्, हिरा होस्, मोती होस्, करोड अरब होस्, एक रुपियाँ नहोस्, त्यो बाहिरी कुरासँग सम्बन्धै राख्नु हुँदैन। के भला म इमान्दार छु भने म इमान्दार छु, मैले मेरो मात्रै अस्तित्व बचाउनुपर्छ, मेरो मात्रै इमान्दारी जगाउनुपर्छ, म अटल हुनुपर्छ, म होइन आफूप्रति विश्वास हुनुपर्छ। मलाई मनले खेलाउन सक्दैन, मलाई बुद्धिले मात्रै खेलाउन सक्छ। म मनले भनेअनुसार चल्दिनँ, म बुद्धिले भनेअनुसार मात्रै चल्छु भनेर आफूमा एउटा आत्मविश्वास लिएर काम गर्न सक्ने मान्छे नै इमान्दार मान्छे भनेर गनिन्छ।
नमस्कार, म शङ्कर भण्डारीको मुखराबिन्दबाट।